ठिक छ नि हैन? गाडी जाओस्।
ल, अब हामीले यो हाकिमको हरकत घटनालाई चाहिँ छानबिन गर्न समिति पनि बन्यो भनिएको छ। हजुर प्रवक्ताज्यू, के के भयो आजको कार्यपालिकाको बैठकमा?
गत 13 गते प्रमुख प्रशासकीय अधिकृतज्यूको विषयलाई लिएर सामाजिक सञ्जालमा भाइरल बनेको भिडियोको सन्दर्भमा आज बिहान कार्यपालिका बैठक बसेर हामीले त्यसको एउटा त्यो घटनासँग सम्बन्धित सत्य तथ्य छानबिन गर्नका लागि एउटा उपप्रमुखज्यूको संयोजकत्वमा छानबिन समिति बनाएको छौँ। त्यो छानबिन समितिले 15 दिनभित्रमा त्यो घटनासँग सम्बन्धित सबै विषयहरूलाई छानबिन गरेर यथार्थपरक घटनाको कुनै पनि लुकाइ छिपाई नगरिकन यथार्थपरक सत्य तथ्य ल्याउने र कार्यपालिका बैठकले चाहिँ एउटा निर्णय गरेर घटनाका दोषी पनि नअम्क्युन् र घटनाको सत्य तथ्य नगरवासीलाई पनि जानकारी गराउने गरेको एउटा छानबिन समिति गठन गरेको छौँ र त्यो छानबिन समितिले चाहिँ चाँडै त्यसको काम सुरु गर्ने पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु।
छानबिन चाहिँ के के गर्छ?
यो जुन यो घटना घट्यो, यो घटनाको विषयमा चाहिँ हामीसँग नगर प्रहरीहरू पनि यहाँ हुनुहुन्छ। यो नगरपालिकाको कम्पाउन्ड गेटभित्र ती मान्छेहरू चाहिँ कसरी यहाँभित्र प्रवेश गरे, सीसी क्यामेरा पनि छन् हामीसँग, ती सीसी क्यामेराका फुटेजहरू पनि छन्। सँगसँगै घटना घटिसकेपछि त्यो घटनालाई प्रमाण नष्ट गर्ने गरी चाहिँ त्यो रङ रोकन गर्ने कुरा पनि हाम्रो तर्फबाट त्यसलाई रोक्नुहोस् भन्दा भन्दै पनि त्यो रङ रोकन गरेको देखिन्छ। त्यो चिजलाई पनि कहाँबाट भयो भन्ने कुराको सबै कुराको यो घटनासँग, अरू घटनासँग होइन, यो घटनासँग सम्बन्धित सबै पक्षहरूलाई छानबिन गरेर सत्य यथार्थपरक घटनालाई हामी बाहिर ल्याउँछौँ।
जस्तो दुई म भन्छन् नि होइन, मदिरा र महिला, यसले गर्दा समग्र दमकको बेइज्जत भए जस्तो भइराखेको छैन। आम दमकवासीलाई चाहिँ त्यो खालको अनुभूति भइराखेको छ, अलिकति नरमाइलो पनि लागिराखेको छ। आगामी दिनमा यस्ता खालका हरकतहरू नदेउरुन् भन्नका लागि चाहिँ नगरपालिका कतिको सचेत छ? अब
खास गरी हामीले जुन यो आज कार्यपालिकाको बैठक बोलाएर यो समिति गठन गऱ्यौँ, यो समितिले गर्न खोजेको कामै यही हो। वास्तवमा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सम्बन्धित विभाग मन्त्रालयले 24 घन्टे उपस्थिति हुने गरेको पत्र काटिसकेको छ। विभागीय कारबाही उहाँलाई उतैबाट हुने हो। हामीले यहाँ नगरपालिकाले उहाँलाई कारबाही गर्न सक्ने गरेको हाम्रो कानुनी व्यवस्था छैन। तर उहाँ उता गइसकेपछि उहाँलाई के हुन्छ त्यो उताको पाटो भयो, तर यहाँको सन्दर्भमा चाहिँ कसरी यो घटना घट्यो भन्ने गरेको चाहिँ यसको सत्य तथ्य पत्ता लगाउन र फेरिदेखि दमक नगरपालिकामा इतिहासमा सायद यो पहिलोचोटि घटना भएको होला, फेरि नदोहोरियोस् भन्नको लागि नै यो छानबिन समितिले यथार्थ ल्याएर आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिउन्, यो दमकको एउटा दमकवासीको चाहिँ एउटा बेइज्जत हुने गरेको घटना फेरि नदोहोरियोस् भन्नका लागि नै यो छानबिन समिति गठन भएको हो।
यो सरकारी आवास सञ्चालन गर्नका लागि चाहिँ खास एउटा निश्चित कार्यविधि भइदिएको थियो भनेदेखि यी खालका हरकतहरू नियन्त्रण भइहाल्थे। हामीसँग यो कार्यविधिको अभावले पनि यी खालका कामहरू हुन सकेका हुन् जस्तो लाग्छ कि लाग्दैन?
होइन, ठिक छ। यो विषय भूमिजीले उठाउनु भएको विषय यो सान्दर्भिक छ। आज पनि कार्यपालिका बिहानको बैठकमा यो विषयले पनि प्रवेश पाएको थियो, छलफल भएको थियो। हामी अहिले 15 दिनभित्रमा यसको सत्य तथ्य छानबिन गरिसकेपछि त्यहाँबाट जे चिज आउँछ त्यो आइसकेपछि यो क्वार्टर सञ्चालनको विषयलाई पनि चाहिँ हाम्रो नगरपालिकाको कार्यपालिका बैठकले हामीसँग रहेको विधायन समितिलाई चाहिँ यसको कार्यविधि बनाउनका लागि जिम्मेवारी दिनुपर्छ भन्ने गरेको बिहान पनि छलफल भएको छ। यसलाई पनि हामी एउटा चाहिँ विधिसम्मत हिसाबले अगाडि बढाउँछौँ।